नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो आफ्नो युट्युब च्यानल खबर सेन्टर र तपाईहरूको लागि केही नयाँ र नौलो प्रस्तुति आज लिएर आएका छौँ। त्यो हो कलाकारको चिया अड्डा हो। अलि नयाँ र रोचक प्रस्तुति र नयाँ कुरा पनि रहेको छ। बानेश्वरको व्यस्त सडक, गाडीहरूको भिडभाड र मान्छेको पनि भिडभाड, यही सबैबाट पन्चिएर केही बेर आनन्दले खाजा खान र एक कप चिया पिउन पनि राम्रै पैसा खर्चिन तयार हुनुपर्छ। यही समस्या देखेर निर्माता तथा नायक सन्जोग कोइरालाले एक वर्षअघि चिया अड्डा सञ्चालनमा ल्याएका छन्। सन्जोगले कलाकारहरू वर्षा रावत, दिपाश्री निरौला, दीपकराज गिरीको सहकार्यमा चिया अड्डा सुरु गरेका हुन्। यहाँ कामकाज भने विशेष गरी सन्जोगले नै सम्हाल्छन्। बानेश्वर चोकबाट शङ्खमूल जाने बाटो अघि बढ्दा बायाँतिर पर्छ यो चिया अड्डा। अग्लो भवन बाहिर ठूलो बोर्डमा लेखिएको यसको नामले आउजाउ गर्ने मानिसहरूको ध्यान तान्ने गर्दछ। अझ अड्डा शब्दले युवा पुस्तालाई त निकै नै आकर्षित गरेको जस्तो देखिन्छ। दिन सुरु हुँदै गर्दा कलेज छुट्टीपछि विद्यार्थीको हुल र युवा युवतीको जम्काभेट यहीँ नै भएको पनि देखिन्छ। दिन सुरु हुँदै गर्दा कलेज छुट्टीपछि विद्यार्थीहरूको हुल र युवा युवतीको जम्काभेट पनि यहीँ भएको देखिन्छ। व्यस्त क्षेत्रलाई चिया अड्डाले चिलिङ स्पटमा परिवर्तन गरिएको छ र यो सन्जोगले आफ्नै व्यापारको रणनीति हो। र यो सन्जोगको आफ्नै व्यापार रणनीति हो। बानेश्वरमा कलेज र बैंक धेरै छन्, तर खाजा खान वा एकछिन ब्रेक लिनुपर्ने परे महँगा रेस्टुरेन्ट जानुपर्छ सन्जोग भन्छन्। त्यसैले सबैले आफ्नो बजेट अनुसार खर्च गर्न सकुन्, तर त्यसैले सबै आफ्नो बजेट अनुसार खर्च गर्न सकुन् भन्ने उद्देश्यले खोलेको हो। बानेश्वरमा कलेज र बैंक धेरै छन्, तर खाजा वा एकछिन ब्रेक लिनु परे महँगा रेस्टुरेन्ट जानुपर्छ सन्जोग भन्छन्। त्यसैले सबैले आफ्नो बजेट अनुसार खर्च गर्न सकुन् भन्ने उद्देश्यले खोलिएको हो। यहाँ विद्यार्थीदेखि ठूला पदका कर्मचारीहरू समायोजन गरेर उपयुक्त हुने वातावरण बनाइएको छ। हुन पनि चिया अड्डा पुग्दा विद्यार्थी बढी नै देखिन्। हुन त चिया अड्डा पुग्दा विद्यार्थी नै बढी देखिन्थे। फिल्म क्षेत्रमा आफ्नो नाम चिनाउन सफल सन्जोग यो पहिलो व्यवसाय भने होइन। यसअघि इन्टेरियर र कन्स्ट्रक्सन कम्पनीको ह्यासट्याग लाउन्ज, आइसक्रिम live जस्ता व्यवसायमा हात हालिसकेका छन्। यसअघि इन्टेरियर र construction company hashtag lounge, ice cream live जस्ता व्यवसायमा हात हालिसकेका छन्। यीमध्ये आफ्नो जीवनसँग नजिक भने चिया अड्डा भएको उनी बताउँछन्। व्यवसाय र फिल्ममा जमेका सन्जोगको जीवन एकै क्षेत्रमा स्थित। यी दुई क्षेत्र पनि उनको पढाइभन्दा धेरै फरक हुन्। काठमाडौँमै उच्च शिक्षा पुरा गरेर सन्जोग सिए पढ्न भारत पुगे। भारतमा पढाइ सके लगतै कामको खोजीमा थिए। उनका अनुसार त्यहाँ राम्रो तलबसहित जागिरको प्रस्ताव आएको थियो, तर उनले मानेनन्। सन्जोग भन्छन्, 43,000को जागिर पाएको थिएँ भारतमा। मलाई भने आफ्नै देश आउनु थियो। यहाँ आफ्नो विषयको जागिर खोज्दा 15,000 तलब पाउने भएँ। फेरि आमाको मैले फिल्म खेलौँ भन्ने इच्छा थियो। फिल्म नखेलेसम्म घरभित्र छिर्न दिन्न भनिरहनुभयो। नेपाल आएर उनले एक वर्ष फिल्म कक्षा लिए। नेपाल आएर उनले एक वर्ष फिल्म कक्षा लिए। आफ्नो पहिलो फिल्म उत्सव बनाए। उनको फिल्म र नायक श्रीकृष्ण श्रेष्ठको कोहिनूरसँगै रिलिज भयो। सन्जोगको अनुसार उनको फिल्म चलेन, घाटामा गयो। जुन उमेरमा साथीहरू डाक्टर इन्जिनियर भइसकेका थिए वा व्यवसाय सुरु गरिरहेका थिए, म भने अलमल्ल थिएँ। जुन उमेरमा साथीहरू डाक्टर इन्जिनियर भइसकेका थिए वा व्यवसाय सुरु गरिरहेका थिए, म भने अलमल्ल थिएँ। उनी भन्छन्, यही बेला एक साथीले इन्टेरियर डिजाइनको आइडिया दियो। बिस्तारै अन्य व्यवसायमा हात बढाउन थाले। व्यवसायमा लाग्छु भनेर आएको होइन, परिस्थितिले आइपुगेको हुँ। दुई तीन क्षेत्रमा संलग्न भइसक्दा सन्जोग व्यवसायतिरै।
घोतलिसकेका थिए। जहाँ जाँदा पनि नयाँ व्यवसायको आइडिया खोजिरहन थाले। यो क्रम रोकिएको छैन। म वर्षाले पनि तिमी घुम्न आएको होइन, कामका लागि अनुसन्धान गर्न आएको भन्छिन्। उनले हाँस्दै भने। वर्षा र सन्जोगले एक वर्षअघि बिहे गरेका हुन्। सन्जोग 3 वर्षअघि दुबई घुम्न गएका थिए। त्यहाँ उनले फिल्ली नामको क्याफे देखे। त्यहाँ आउने मान्छेको चियाप्रति मोह देखे। आफूलाई पनि चिया मनपर्ने हुनाले चियासँग जोडिएका पुराना क्षण याद गरे। म कफीभन्दा चिया नै रुचाउँछु। चिया खानै भनेर साथीहरूसँग राति 1-2 घण्टा बाटो हुँदै पुनाबाट लोनावला पुग्थे। आफ्ना विगतका दिन सम्झिँदै सन्जोगले भने, चिया भनेको एकोहोरो जिन्दगीबाट बाहिर निस्किन खाने हो। कामको बीचमा साथीहरूसँग बसेर चिया खाँदा छुट्टै अनुभव हुन्छ। उनले हाँस्दै थपे, म चिया मिठो बनाउँदिन, तर महँगो तिरेर भए पनि खान्छु। चिया खान खप्पिस भएर होला चिया मिठो नमिठो थाहा पाउँछु। साथीसँग अड्डामा बसेर गफिँदै पिएको मिठो चियाको झझल्को सन्जोगले पुराना दिनको सम्झना अझ विशेष बनाउन मन लाग्यो। साथीसँग अड्डामा बसेर गफिँदै पिएको चियाको झझल्को सन्जोगले पुराना दिनको सम्झना अझ विशेष बनाउन मन लाग्यो। उनले फिल्लीको शाखा नेपालमा भित्र्याउने बारे सोचे। धेरै महँगो हुने भएकोले बरु यस्तै केही नेपालमा खोल्ने योजना बनाए। यही योजनाले चिया अड्डाको जन्म भयो। सन्जोगले भन्छन्, चिया अड्डा नाम सबैलाई झट्ट सुन्दा राम्रो लागोस् भनेर राखेको हो। फेरि प्राय हामी चिया भन्ने बित्तिकै लोकल ठाउँ वा अड्डा नै सम्झन्छौँ नि। चिया मिठो पनि त्यस्तै ठाउँको हुन्छ। चिया अड्डामा विभिन्न थरीका चिया पाइन्छ। चर्चित भने मड्का कटिङ हो। भारत बस्दा त्यहाँको कटिङ चियाबाट प्रभावित उनले यहाँ पनि भित्र्याएको बताउँछन्। मड्का कटिङ चिया माटोको सानो कपमा खाइन्छ। सुरुमा नचल्ने डरले सानो ठाउँ मात्र लिएको थियौँ, तर मान्छेको भिडले एक महिनामै ठाउँ बढाउनु पर्यो। चिया बाहेक यहाँ पिङका कारण पनि युवा आकर्षित हुन्छन्। यहाँ चिया बाहेक यहाँ पिङका कारण पनि युवाहरू आकर्षित हुन्छन्। झुल्दै चिया पिउनुको मज्जै बेग्लै। चिया अड्डा डिजाइनकै क्रममा पिङको आइडिया फुराएको उनी बताउँछन्। अहिले त्यो यहाँको मुख्य सुन्दरता बनेको छ। भविष्यमा जहाँ चिया अड्डा बन्छ त्यहाँ पिङ हुनेछ। आगामी 2-3 वर्षमा 10वटा चिया अड्डा खोल्ने सोच छ उनको। उनी पसलमा धेरै देखिँदैनन् र एकै काममा मात्र घोतलिनुपर्छ भन्ने पनि मान्दैनन्। उनी पसलमा धेरै देखिँदैनन् र एकै काममा मात्र घोतलिनुपर्छ भन्ने पनि मान्दैनन्। त्यसैले आफ्ना कर्मचारीलाई सबै जिम्मा दिएका छन्। युवा पुस्ता र उद्यमीलाई बढी प्राथमिकता दिनुपर्ने धारणा राख्दछन् सन्जोग। त्यसैले अब कलेजका विद्यार्थीलाई पनि पार्ट टाइम कामको अवसर दिने सोच बनाइरहेका छन्। व्यवसायमा सफल हुन मेहनती हुनुपर्छ, तर एक्लै सबै काम सकिँदैन उनी भन्छन्। आफ्नै कर्मचारीलाई पनि बढावा दिँदै लाने हो भने असफल भइँदैन। व्यवसायमा म यही निन्जा टेक्निक प्रयोग गर्छु। उद्यमी बन्न उनी सुझाव दिन्छन्, पहिलो चाल चालिहाल्नुपर्छ, कुरा गरेर वा सोचेर मात्र हुन्न। गाह्रो सजिलो हुने नहुने त गरेपछि थाहा हुन्छ। गन्तव्यसम्म पुग्न मोडिएको बाटो खाल्डाखुल्डी सबैले नै झेल्दै अघि बढ्नु। यस्तै नौलो र रोचक प्रस्तुति हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तल केही सल्लाह सुझाव दिन छ भने पनि कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। Thank you.